सो गाइस, जोजोलापा नमस्ते सम्पूर्णमा है। र आज चाहिँ हामी यहाँनिर है भानु भवनमा हामी आइपुगेका छौँ। र तपाईहरुलाई भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ हामी है अखिल भारतीय नेवार संगठनको है आज सातौं अधिवेशनमा हामी आइरहेछौँ एज ए भोलिन्टियरी काम है एउटा गर्नुको निम्ति, सहयोग गर्नुको निम्ति। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासन गोर्खा रङ्गमञ्च भवनमा चाहिँ हामी अहिले फिलहाल आइरहेको छौँ। तर अब भर्खर सुरुवात हुँदैछ हाम्रो अन्य कमिटीका सदस्यहरू आउन है। र हामी चाहिँ भर्खरै यहाँनिर आइपुगेको छौँ गाइस है। यहाँनिर देख्न सक्नुहुन्छ। र आजको चाहिँ तपाईँहरूलाई म है के कस्तो देखाउन सक्छु त्यस्तो फुल चाहिँ भिडियो देखाउन सक्दिनँ होला सायदै, किनभने भोलिन्टियरी काम भएकोले गर्दाखेरि चाहिँ म सबै कुरो देखाउन सक्दिनँ होला भोलिन्टियरको कामले गर्दाखेरि। तर जे जति सक्छु म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु गाइस है। भन्दै भिडियो पुरा हेर्नु होला। Keep watching the video. यहाँ देख्नुहुँदैछ हाम्रो भाजुहरू है, सबैजना फ्ल्याग लिएर अब हामी चौरस्ताको तर्फ जान आँटेको एकदमै है। यहाँ हाम्रो विशाल भाजु पनि एकदम आज है बब्बाल देखिरहेको छ है। आमाम जोजोलाबा भनिदिनु है सम्पूर्णमा के कस्तो छ है, तपाईँहरूले यसो कमेन्टहरू पनि गरिदिनु होला। यहाँ हाम्रो प्रेम भाजु है एकदमै आज लुकिङ गुड देखिरहेको छ हो। आमा। सो अहिले चाहिँ हामी चौरस्तातर्फ जाँदैछौँ सबैजना, जति पनि हाम्रो फुपसिरिङबाट आउनुभएको कमिटीहरू छ है, सबैजना हामी चौरस्तातर्फ जाँदैछौँ है साथी हो। सो लाके गाइस, लाके डान्सको लागि चाहिँ यहाँनिर है उहाँहरू रेडी हुँदैछ है। र हाम्रो सुनन्दन भाइको के छ हौ? हाँ भाइ,
त्यो अब हाम्रो त्यो स्टुडेन्टहरू सबैलाई सबै यहाँ बसिराख्नु भन्नु, सबैलाई आउनु भन्नु।
के छ भन्दा
यो चाहिँ हाम्रो एकदम नेवारी फुड हो। यो चाहिँ हाम्रो यो चाहिँ अरिजिनल एकदम मलाई गिफ्ट हो यो चाहिँ।
है ओरिजिनल है, गिफ्ट पाएको? अरे ल बधाई छ, बधाई छ भाइलाई। सो गाइस यहाँ पर हेर्नुहोस् है, हाम्रो यहाँ एकदमै गेस्टहरू आउनु भएको दार्जिलिङमा र हामीसँग फोटो सेसन हुँदैछ आज हो।
आप आइए जी, आप आइए। हरियाणा गुरुमा पुग्छ कि अब?
जी बोलिए।
हरियाणा से यहाँ पर आए हैं।
जी हाँ,
हरियाणा एक ऐतिहासिक राज्य है। पहले हरियाणा पंजाब का हिस्सा होता था।
जी
पंजाब के तीन भाग किए गए, हिमाचल प्रदेश, हरियाणा और पंजाब। तो पंजाब के पश्चात हरियाणा में अब हम रह रहे हैं। दिल्ली के समीप है हरियाणा, दिल्ली से 100 किलोमीटर हम रहते हैं।
जी
बहुत हरा भरा और हरियाणा है। वहाँ पर दूध दही का खाना होता है और बहुत लोग वहाँ घूमने के लिए आते हैं, बहुत लोग पसंद करते हैं।
जी श्री कृष्ण भगवान।
आजकल हरियाणा भारत के सबसे अमीर राज्यों में से एक है।
अच्छा, आपको दार्जिलिङ कैसा लगा?
हरियाणा की दार्जिलिङ बहुत बढ़िया।
यहाँ पर दार्जिलिङ में आपको मतलब क्या चीज़ अच्छा लगा? मतलब
दार्जिलिङ का वातावरण, दार्जिलिङ का क्लाइमेट इतना सुंदर और बढ़िया है। यहाँ के लोगों से मिलके बहुत अच्छा लगता है।
जी
बहुत सिंपल और साधारण लोग हैं, इनसे मिलके बहुत अच्छा लगता है और इतने साधारण लोग बहुत कम देखने को मिलते हैं, तो हमें यहाँ आकर के बहुत अच्छा महसूस हो रहा है।
जी जी जी, अच्छा अच्छा जी बोलिए।
एक दो सुझाव है यहाँ। एक तो कंजेशन बहुत ज़्यादा है, तो ट्रैफिक में बहुत समय लगता है, तो इसको थोड़ा सा ठीक हो जाए तो ज़्यादा बढ़िया लगे।
जी वो तो है जी।
और एक थोड़ा क्लीननेस का कम है, तो वो हो जाए तो बहुत,
अच्छा, ये सबसे हाँ, दार्जिलिङ में ये ट्रैफिक का सबसे बड़ा हो गया है, पानी और ट्रैफिक का सबसे बड़ा समस्या है यहाँ पर।
तो इसको थोड़ा करें तो बहुत अच्छी सिटी है और बहुत बढ़िया क्लाइमेट है, चारों तरफ ग्रीनरी है, लोग बहुत सरल है, अच्छा लगा।
हाँ ठीक है, thank you very much, thank you sir. तपाईँहरूले देख्नुभयो है, अहिले भर्खरै दार्जिलिङमा अब यो चौरस्तामा टुरिस्टहरू पुरा हुन्छ है। सो टुरिस्टहरू देख्नुभयो, उहाँहरूले बोलेको है र उहाँहरूको बानी तपाईँहरूले सुन्नुभयो र विश्वास लाग्छ एउटा कुरा सुन्दाखेरि है। आज टुरिस्टहरू आएर पनि दार्जिलिङमा अब यति राम्रो जग्गा भन्छ, तर साफसफाइ नै अब क्या मेन चाहिँ अब टुरिस्टहरू समेत आएर चाहिँ भन्छ दार्जिलिङमा चाहिँ अलिकति अब यो ट्राफिकको समस्या र जुन चाहिँ साफसफाइहरू छ योहरू चाहिँ अलिकति गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले धरी देख्छ अब क्या। किन टुरिस्टहरूले आज बाहिरबाट आएर देखिरहेछ यहाँनिर होइन, कतिको मैला छ दार्जिलिङ भन्ने कुरो है। तर आज हाम्रै यहाँकैहरूले चाहिँ देख्दैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि है क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङलाई चाहिँ हामीले स्वच्छ बनाउनुपर्छ है। त्यसको लागि सबैजनाले है यसमा योगदान दिनुहोला है। मलाई चाहिँ एउटा कुरा सुन्दा, यो कुरा सुन्दा चाहिँ एकदमै विश्वास लाग्यो। आज टुरिस्ट पनि आएर चाहिँ दार्जिलिङ चाहिँ मैला छ भन्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो कुरो हो। र हाम्रो यहाँको अब है अहिलेको होइन यहाँको म्युनिसिपल उहाँहरूले चाहिँ अलिकति यो विषय लिएर चाहिँ है सोचिदिनु होला है।
न्यानो अभिनन्दन जनाउन चाहन्छौँ। विशेष गरेर सचिव नेवा देव दबु, भाजु दिनेश शाक्य केन्द्रीय सचिव नेवा देव दबु, भाजु सत्यनारायण डङ्गोल उहाँलाई पनि मञ्चमा उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ। त्यसरी
थौंया थ्व ज्याझ्वःके थन खदा अर्पणया लागि छिपिन्त नाम धयादियाच्वं थन। पाहांपिया नां खः भाजु पवित्र बज्राचार्य।
गर्नुभयो र यो नेवारी गीत गाउँदा नेवारी हाम्रो अलिकति बोलाइ उच्चारणमा अलिकति असुविधा हुँदाखेरि काठमाडौँबाट एकदम वरिष्ठ प्रोफेसनल नेवारी गीत गाउनेहरूलाई लिएर यो बनाइएको हो र यसमा धेरै दुःख गर्नुभएको छ र हाम्रो जीवन प्रकाश प्रधानलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। नेवारी गान आज यो विधिवत यो हामीले अब उद्घाटन गरेको र अब यसलाई अब सबै सङ्गठनले यसलाई आफ्नो प्रोग्राम गर्दा गरिदिनुपर्छ भनेर आज यो उद्घाटन भएको म घोषणा गर्दछु। धन्यवाद।
प्याखं ल्हुयेत आसामय् नं वःपिं प्याखं मचातय्त थन मञ्चय् वये लागि इनाप यानाच्वना।
खाल्डो चाहिँ भएको हो र त्यो काठमाडौँ खाल्डो यसरी निर्माण गर्नुहुने र साथसाथमा तपाईँले बौद्धहरूको कुरोहरू गर्नु पर्यो भने पनि जति पनि ज्योतिष विद्याहरूको कुरोहरू हुन्छ, ती सबै कुरोहरू चाहिँ मञ्जुश्रीबाट नै सुरु भएको हो। र यहाँ पनि तिब्बतीहरूले ची हेर्नु भनेर भन्छ, जसरी जोखाना हेर्नु जस्तो, त्यो सबै मञ्जुश्रीकै विद्या हो। र त्यही उहाँलाई नै सम्मान गरेर हामी हाम्रो जीवनमा पनि उहाँलाई एकदमै, उहाँलाई सम्मान गर्नु, उहाँलाई श्रद्धा गर्नु मात्र होइन, उहाँलाई हामीले जीवनचर्यामा पनि उहाँलाई लिनुको लागि चाहिँ यसरी नाच देखाउने गर्छन्। र प्रस्तुत छ आसामबाट मञ्जुश्री चर्या नृत्य।
तसर्थ यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्गलाई यो स्मारिका यहाँ सम्पूर्ण लोकको अघि लोकार्पण गरिदिनु हुन हामी अनुरोध टक्राउन चाहन्छौँ। सम्पूर्ण अतिथिवर्ग साथै हाम्रा मञ्चमा उपस्थित सम्पूर्णलाई यो सातौं राष्ट्रिय महाधिवेशनमा प्रकाशित मसिका यहाँनिर प्रकाशित भइसकेको छ। अथवा साथसाथै यहाँ लोकार्पण पनि भइसकेको छ। साथै यो आज यहाँनिर लोकार्पण भयो भनेर घोषणा गरिदिनु हुन म कार्यक्रमका अध्यक्ष महोदय श्रीमान एसएन प्रधानज्यूलाई घोषणा गरिदिनु हुन अनुरोध गर्दछु।
अमिनको आज यहाँ प्रेसर नापेको नर्मली नर्मल।
एकदम नर्मल, नर्मल, एकदम नर्मल। यहाँ चाहिँ है आजको प्रोग्राममा चाहिँ यहाँनिर पुरै मेडिकल फेसिलिटिजहरू पनि पुरै दिइरहेको छ है। यहाँनिर उहाँहरू सबैजना आएर एकदम यहाँनिर सहयोग गरिदिइरहनु भएको छ। र मैले पनि स्वयं नपाएँ प्रेसर चाहिँ हो, तर मेरो चाहिँ एकदम फिट एन्ड फाइन रहेछ गाइस।
प्रस्तुत हुने लाखे नृत्य पनि हो र लाखे नृत्य हामी माझ यहाँ तयारी भइसकेको, सूचित भइसकेको छ र उहाँलाई म मञ्चतिर आइदिन सविनय निवेदन गर्दछु।
अहिले फिलहाल चाहिँ हामी एकदमै भोकाएर खाना खानु जाँदैछौँ है, नेवारी खाना खानु जाँदैछौँ हो।
नेवारी खाना खाने
तर अब विश्वासको कुरो चाहिँ के हो भने तपाईँहरूलाई म अब कम्प्लिटली भिडियो चाहिँ देखाउन सक्दिनँ रहेछु, कारण मेरो ब्याट्री लो भएर रहेछ, चार्जर सार्जर केही पनि ल्याइनँ हो। त्यसले गर्दा आजको विषयमा चाहिँ म तपाईँहरूलाई अलिकति बताइदिन्छु। विशेष आज चाहिँ अखिल भारतीय नेवार सङ्गठनको चाहिँ आज यो चाहिँ सातौं होइन, सातौं अधिवेशन, राष्ट्रिय अधिवेशन है, महाअधिवेशन मनाइरहेका छौँ हामी यहाँ दार्जिलिङमाबाट। धेरै जग्गाबाट देख्नु सक्नुहुँदैछ, मान्छेहरू पनि आउनु भएको छ। जस्तै यहाँ धेरै धेरै जग्गाको आउनु भएको छ, आसामदेखि देहरादुन है, नेपाल, काठमाडौँ, सिक्किम, धेरै धेरै जग्गाबाट आएको छ है।
आसाम, देहरादुन, काठमाडौँ, आफ्नो जातिलाई माया गरेर है।
र उहाँहरूलाई पनि यदि कसैले पनि बादमा यो भिडियो हेर्नु भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले पनि है हाम्रो दार्जिलिङको इन्भिटेसनलाई तपाईँहरूले मानेर आइदिनु भएकोमा स्वीकारेर है। र हाम्रो विशाल बाबुको के छ भन्नुपर्ने?
मलाई चाहिँ भन्नु के छ भने विशेष गरेर हाम्रो कतिपय हाम्रो नेवारी दाजुभाइ दिदीबहिनीहरूले कति कुरा बुझेको छ जस्तो लाग्दैन है। आफ्नो जातिप्रति माया देखाउनुपर्छ। खालि हामीले के पायौँ र भन्नेहरूको त सङ्ख्या धेरै छ है, र हामीले के दियौँ र हाम्रो जाति संस्कारलाई कसरी बचाउने भन्ने योगदान पनि दिन सिक्नुपर्छ जस्तो लाग्छ। र आज आएर हामीले धेरै कुरो यहाँ देख्यौँ, बुझ्यौँ, आफ्नो जातीय कल्चरहरू कति धेरै रहेछ हामीले नबुझेको है। र आउने हाम्रो जति पनि हाम्रो नेवारी दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरू पनि यस्तो कार्यक्रमतिर भाग लिएर आइदियो भने चाहिँ धेरै राम्रो बुझ्ने थियो जस्तो लाग्छ। धन्यवाद।
एकदमै सही कुरा गर्नुभयो है, एकदमै सही हो। किन भन्दाखेरि अब हामीलाई थाहा हुँदैन नि त, हामी गाउँमा बसेर घरमा बसेर हामीलाई धेरैवटा थाहा हुँदैन, के पायौँ र हामीले खै सङ्गठनकोबाट हामीले के फाइदा उठाउन सक्यौँ र भन्छ, खालि बिहा र मरौ र मात्रै भन्ने कुरा हुन्छ। तर त्यो नगरेर चाहिँ अब धेरैवटा कुरोहरू पनि रहेछ है। हेर्नुहोस् अब यहाँनिर पर लाइन लागेको हेर्नुहोस् नि, कस्तो चाहिँ लाइन छ खानामा हो। अब यसरी आज हाम्रो नेवार जाति पनि धेरै रहेछ भन्ने कुरो चाहिँ अब थाहा पाइयो नि त होइन। आज हामी सोच्थ्यौँ हामी थोरै छौँ नेवार भन्ने, तर धेरै रहेछ भन्ने कुरो। र हाम्रै मलेजुहरू भाजुहरू है सबैजना हेर्नुहोस्, सबैजना है।
कुरो गर्छन्, किनभने यो तन्त्रसँग सम्बन्धित भएको कारणले गर्दा यो मैले लामोसँग भन्न चाहिनँ। तर जे होस्, अष्टमातृका हामी नेवारहरूको हो, यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। यो भारतमा होस् या नेपालमा होस् या कुनै पनि विश्वका कुनै पनि कुनामा होस्, अष्टमातृकाको यो नृत्य जहिले पनि नेवारहरूले नै गर्ने गर्छन्। धन्यवाद।
पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ, माया गरिरहन पाऊ। नाति बुढाको धोक्रो काँधैमा, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले दुम्यु झोलो साटेको, तिमीले त मसँगै गाउनुहोस् न बच्चे, तिमीले त ताली बजाउँदै गाउनु। कसै धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त, तिमीले त सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै पो। बुढाको लाठी चर्कियो, माया र परिश्रम माथिको व्यर्थै पो। नेरे नारे नारे तना नेरे नारे तेरे नारे ना।
हामीले त तिमीले त हामीले त मन चरी उड्यो मनै छोडेर, मनै छोडेर। तुन्नाको जुनमा डाँडा पारी जुनमा, तुन्नाको जुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो